So right guys, welcome त भइसक्यो guys, welcome to life experience vlog. आज हामी जाँदैछौँ त प्लम स्ट्रिटतिर। आज लड्डु रासबेरी खाने भन्ने कुरा भयो। फेरि मेरो छुट्टी, मिसको नि छुट्टी,
के को छुट्टी? आफ्नो त बेलुकाबाट काम छ।
दिनसम्म त छुट्टी हो नि, बेलुका 10 बजेपछि त हो तिम्रो। त्यो भनेको त भोलिको काम हो नि त।
अरू अरू ल्यान्डलाइनको अरू अरू सबैजना सुत्नु भएकोले म रातभरि उठेर काम गर्छु।
अनि त्यही भएर हामी जाँदैछौँ। अब मेरो पनि छुट्टी छ, 2 बज्न आँटिसक्यो, ए
आमै
3 बजिसक्यो। अब छिटो नि जान्छौँ। अब के कस्तो हुन्छ तपाईँले देखिहाल्नुहुन्छ हामी के कसो गर्छौँ। सो अहिले चाहिँ हामी निस्किन लागेको। मिस
लागेको लागेको निस्कन लागेको।
के चाहिँ बोल्दैछौ
खै हौ, के लेख्नु भयो त?
तिमी त अलमल्ल परिख्यौ त।
तपाईँले त्यो ब्रसले गऱ्यो, गाह्रो भयो भनेको नि यो ब्रस लाउनु नि त।
अँ पछि लैजाउँला,
अलिअलि
अलिअलि मात्र।
गाला रातै गाला रातै गाला रातै।
काला रातै अनि तोले हो कि
गाइजलाई मोजा लाउँदा समेत स्या स्या हुनुहुन्छ, म त के हुनुभयो भनेर यसरी हेर्छु, अनि मोजा पो लाउँदै हुनुहुन्छ।
खै म त तिमी यो मोजा सानो भएको क्या, मेसिनमा हालेपछि झन् सानो भएछ क्या।
के भयो, मोजा टाइट भएको? मोजा सानो भएको कि मोटाउनु भएर खुट्टा ठुलो भएको?
ल जा भएन के, एकदम कम्फर्टेबल, फिट एन्ड फाइन। निस्क्यौँ, रेडी भयो।
हुन्छ, म रेडी भएँ।
ओके
गाडी यस्तो घाम लाग्यो।
अँ त नि के भयो, यो ढोकाले दियो ल। निस्क्यौँ न त अब नजिकै नजिकै देखियो होला हामी। के माथिबाट जाने त होला होइन?
सर्टकट छ र?
छ सर्टकट, सिधै गए पनि यताबाट जाऊँ न त अब हुन्छ।
सर्टकट जानु न त।
ल यतापट्टि बस्छ।
हामीलाई चाहिँ सर्टकट बाटो लैजान लाग्दै हुनुहुन्छ त्यो सरले। यो येल्लोबाट रोड क्रस गऱ्यो भने चाहिँ प्रायोरिटी हामीलाई हुन्छ।
हामी जति बेला यो रोडमा आउँछौँ नि गाडी आफै रोकिने गर्छ कि।
अब हामी चाहिँ यो सर्टकट बाटोबाट जाँदैछौँ।
यहीँबाट गयो नि त्यो यताबाट गाडीहरू पास हुन पाउँदैन कि, त्यो रेसिडेन्सियल एरिया हो नि त। धेरै नै घरहरू अलि अलि अर्कै डिजाइन
कति राम्रो, एउटै लेभलको सर यहाँदेखि उहाँसम्म पनि एउटै लेभलको।
सरर टाँसेको हुन्छ घरहरू नि, अनि ठुलो हुँदैन। त्यसमा टोपीहरू यस्तो लगाएको छु, खिच्ने हो र भिडियो मेरो ननिकाल ल।
यस।
यहाँ समर सिजन भए पनि जाडो हुन्छ हामीलाई त के हो है, 5, 6, 7, 8 degree Celsius.
म हिँड्छु, मेरो भिडियो बनाइदिनु न।
भिडियो बनाइदिउँ आउन त, यहाँनिरबाट बनाइदिउँ। ठाडो कि तेर्सो?
के भयो, किन कपडा खोल्दै हुनुहुन्छ?
गर्मी गर्मी भएको के अहिले त यस्तो चिसो त्यही म त चेन पनि खोलिदिनु त।
यस्तो के घाम चर्को छ, हावा लाग्यो भने फेरि चिसो हावा लगाएको हो कि होइन?
भित्रै होला र यो पनि लाएको
म त टोपी खोल्दिनँ।
है। जान्न त अब त नजिकै त
अब त आइसक्यौँ प्लम स्ट्रिट सर्टकट बाटो त है।
छिटो आइपुग्यो नि त।
छिटो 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 आइपुग्यौँ हामी चाहिँ।
छिटो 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 छिटो
छिटो, मैले के भने अघि, मैले छिटो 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 भनेर।
छिटो छिटो ल मिस छिटो
ल
जाउँ जल्दी। हेर न रुखमा अब कस्तो यो रुखहरू के सबै सुकेको थियो, अहिले त हरियो भयो। हेर न पुरै
यो कस्तो मजाको अहिले यति बेला चाहिँ अलि पछि, अब अलि पछि चाहिँ फेरि सुक्खा जाडो।
यो सिजन कस्तो राम्रो क्या है।
युकेमा चाहिँ त्यो गर्मी महिना भनेको चाहिँ थोरै हुन्छ अरे, जाडो महिना चाहिँ धेरै हुन्छ अरे।
2-3 महिना गर्मी, 9 महिना
त्यसपछि फेरि जाडो।
चिसो।
अहिले मलाई त अहिले जाडो हुन्छ, जाडोमा मलाई कस्तो हुन्छ होला।
मलाई कस्तो होला भन न, मलाई धेरै चिसो खप्न सक्दिनँ नि त।
म चाहिँ सक्छु क्या हो, किनकि मसँग
सूर्य छ। धेरैले बुझ्नुहुन्न यति मैले मात्र
बुझ्नुहुन्छ होला नि, अहिले सबैले बुझ्नुहुन्छ।
है। मजा छ अरे, दुईजना मात्र छौँ, हिँड्यो घुम्यो डुल्यो बस्यो, केही रेस्ट्रिक्सन छैन, जे खान मन लाग्यो खा
जति बेला गएर पकाएर खाए पनि भयो, जति बजे उठे पनि भयो।
है। ल ठिक छ मिस, जाउँ।
ल अहिले चाहिँ मेन हाइवेतिर आइसक्यौँ, जहाँ बसहरू पछाडि देख्न सक्नुहुनेछ।
त्यो पनि किन आएको रे? लड्डु खानलाई। मिसलाई लड्डु खान मन लाग्यो, मलाई फेरि समोसा खान मन लाग्यो।
ए हो,
म समोसा खान्छु, हेर्दै जाऊँ अब त्यहाँ के के। फेरि फुलफुल अलिअलि भोक जस्तो त हुन लाग्यो, 3 3:30 भयो नि त, खाना 12 बजे खाएको। हाम्रो फोटो त त्यहाँ पुरै सिसामा पुरै देखिएको।
कति राम्रो आएको है सिसामा चाहिँ।
केमा चाहिँ कस्तो हुन्छ भन्दा, जस्तै त्यो गाडीहरू आइरह नि, यो लाइटबाट हामी रोड क्रस गर्छु भन्यो भने, पारी जान्छु भन्यो भने मजाले अब त्यहाँ आएको गाडीहरू पनि सब रोकिन्छ। हेर्नु है, यस्तो गाडी पनि रोकियो। ल है, हामी क्रस गरे पछाडि
स्लो डाउन गऱ्यो नि त ऊ।
फर्स्ट प्रायोरिटी भनेको यो यस्तो येल्लो लाइट हुन्छ नि, यो जेब्रा क्रस। यहाँ चाहिँ हामी जति बेला क्रस गरौँ भने नि हिँड्ने बित्तिकै भयोभरको गाडी सब रोकिन्छ।
अब अलि पछि अलिक बिजी रोडमा चाहिँ त्यहाँ वेट गर्नुपर्छ होइन, अन्त हिँड्नेको साइड आइछ नि बल्ल।
बिजी रोडमा पनि अहिले देखाउँछौँ। त्यहाँ चाहिँ एउटा बटन उठाउने हो, अनि त्यहाँ जति बेला मान्छेको सिम्बोल हुन्छ नि त्यसमा हरियो बल्छ, त्यो बेलामा हिँड्ने हो। मैले बरु पसलै बिर्सेको त छैन नि है,
होइन उतै हो।
अलि उता छ। गाइज यस्तोमा रोड क्रस गर्दाखेरि चाहिँ यो पहिला बटन हटाए पछाडि यस्तो वाइट भन्नेमा बत्ती बल्छ, अनि त्यहाँ
ओके जुम गर्नु त रेड छ नि त, अनि हिँड्ने भएपछि चाहिँ ग्रिन हुन्छ।
यहाँ अहिले ग्रिन बत्ती बल्छ, अनि बल्ल हामी रोड क्रस गरिन्छ है गाइज। यस रोड क्रस गर्नलाई कुरिरहेका छौँ। यता गाडीहरू यताबाट आउने जाने क्रम जारी छ। यस सेन्टर चोक भएको हुनाले हरियो बल्यो, अब ढुक्कले हिँड्ने हो।
हरियो भयो।
यहाँ भेजिटेबल मार्केट लगाइराख्दो रहेछ है। इमिस केक सप एक मिठो हुन्न भन्छन् कि
के पनि
हो र।
25 पाउन्ड कति कति अरे, my God.
के खाने विचार गर्यो?
मैले चाहिँ आज के खानु अरे, रसबरी कालो
कालो रसबेरी अनि मैले समोसा जेरी।
अनि भेरी। अहिलेसम्म चाहिँ त्यही हो कि अहिले खाँदा खाँदै खानु मन लाग्यो भने फेरि थप्छु। यदि तपाईँहरूलाई पनि यस्तै लड्डु रसगुल्लाहरू खानु मन लाग्यो भने प्लमस्ट्रिटको पसलमा आउनु होला।
यो पसलमा आउनु होला है, बस स्टेसनको जस्ट अपोजिट। समोसा जेरी उहाँबाट हिँड्दै आएकै फेरि।
हिँड्ने जस्तो पनि भएन।
भएको छैन ल, कस्तो मिठो भयो।
ल खाएँ।
यस्तो खा भन्दै बस्यो त मन सुरु गरेँ ल। मिस हामी कता जाँदैछौँ अरे अब?
हामी अब मन्दिर।
हिन्दू टेम्पल होइन?
हजुर
हामी यहीँ भएर पनि गएको छैनौँ कि फेरि यहाँ कता के मिस नमिनी
आज तर चना आलुको सब्जी चलाउनुपर्छ क्या, तर भिज्छ कि भिज्दैन भन्ने कुरा हो फेरि।
मासुमा अहिले चाहिँ भिज्दैन, अहिले भिजाए त बेलुका 8-9 बजीसम्म त भिज्छ होला।
यति चाहिँ म त जानु परेन, आज मेरो काम हो।
ए त्यसो भए त भ्याइन्न।
म त काम अब गरेर एकछिन सुत्नु पर्यो।
त्यसो भए त भ्याइन्न होला हो है। मजा छ नि।
मलाई चाहिँ डेमा भयो भने मजा, तपाईँलाई मैले चाहिँ तपाईँको मजा जस्तो लाग्छ, किनकि डे हो, बिहान जानुहुन्छ, किनकि बिहान जानुहुन्छ आउनुहुन्छ, मजाले रातभरि सुत्नुहुन्छ।
हुन्छ नाइटमा, मलाई त नाइटमा भए मजा,
मेरो चाहिँ रातभरि जाने,
दिनभरि काम गरेर लोत पऱ्यो, फेरि दिनभर राति खासै राति ट्याक्क काममा गयो, बिहान आनन्दले दिनभर सुत्यो, कस्तो मजा छ जिन्दगी।
राति त सुत्न पाइयो नि, रातको सुत्न पाइयो।
रातिमा गयो त्यसै उज्यालो भइहाल्छ। हामी बेलुका यसो आँखा चिम्ल्यो अनि जुलुस बिउजिँदा उज्यालो भइसकेको हुन्छ।
त्यसै उज्यालो
तिमी त दिनभरि सुत्न पाउँछौ नि त
उज्यालो हुन पनि कति टाइम दिनभरि भनेको दिनभरि त निन्द्रा पनि लाउनु पऱ्यो के अरे, दिनभरि रातभरि सुते जस्तो कहाँ हुन्छ।
होइन? रात त यस्तो झिमिक्क गर्दा गइहाल्छ, काम पनि फ्याट्टै गइहाल्छ तिम्रो।
मजा खानु तिमीलाई आफ्नो आफ्नो
कसलाई मजा छ ल गाइसलाई कमेन्ट गर्नु त, नाइट ड्युटी गर्नेलाई मजा हुन्छ कि डे ड्युटी गर्नेलाई?
है। ल ग्रिनविच हिन्दू टेम्पल अरे। ल कता हो त मिस? यही हो?
बन्द होला नि त अहिले।
ए अलि तलपट्टि।
ए बन्द होला।
ए यहाँ रहेछ।
टाइमहरू पनि कति भन्नु, 8:30 AM to 11:30 AM अनि 5 PM to 8 PM अरे। अनि आरती नै हुँदो रहेछ नि त 10 बजीबाट 7 बजीसम्म।
ए बिहान। ए
यो चाहिँ श्री राधाकृष्ण मन्दिर भयो होइन? अनि पशुपति मन्दिर पनि हो, कहाँ हो त?
खोइ कतापट्टि रहेछ कुनि मन्दिर त मन्दिर एउटै घर जस्तोमा मन्दिर पो रहेछ है। म त पुरै मन्दिरै एक्सपेक्ट गरिराखेको।
भित्र होला नि त राम्रो।
ठिक ठिक, नाइस बाई the way.
यति देरी चाहिँ अब Krishna Janmashtami आउनुपर्छ।
यहीँनिर चर्चको सिम्बल पनि छ फेरि, यता चर्च यता ऊ रहेछ कि हिन्दूको मन्दिर।
सबै अच्छा त्यो पशुपति मन्दिर भनेको कहाँ रहेछ त नि है?
खै यहीँनिर हो कि जस्तो लाग्थ्यो।
यसलाई नि शिवरात्रिमा कति धेरै मान्छेहरू गएको थियो है।
ए त्यो त अर्कै ठाउँ देखिएको थियो त
अर्कै ठाउँ छ तर प्लम स्ट्रिटमा हो, तर कहाँ हो खै?
नेटमा
ओलिचमा रहेछ क्या हो त्यो चाहिँ है?
होला सायद, हुनसक्छ। ल मिस यही रहेछ गाइज।
देखियो यति भएपछि अब आउनुपर्छ।
पछि आउनुपर्छ, हामी यहीँबाट गयो भने पुगिन्छ मिस।
हो र?
यस एक्ज्याक्टली।
त्यस्तो पो हो। अन्त तपाईँ त सबै गल्ली गल्ली थाहा पाउनु लाउनु भएको छ।
गल्ली गल्ली चप्पा चप्पा सब सब थाहा भयो नि मिस अब त।
ल अब गाइज हामी चाहिँ अब फर्किँदैछौँ होइन?
निन्द्रा लाग्यो मलाई त घर गएर लुप्त सुताउनु जस्तै।
अनि त्यसपछि अब घर पनि आइपुग्न लाग्यौँ।
2-3 मिनट यही रोड
कति यस्तो स्लो हिँड्यो पनि 4-5 मिनट त लाग्छ।
लाग्छ लाग्छ,
अनि त्यसपछि घर आएपछि 5 बज्नु लाग्यो। सुत्छु, 6, 7, 8 बजे उठ्नु पर्ला। 8, 8:30 बजे उठ्यो भने भ्याउँछ होला।
मजाले भ्याइन्छ। आज 10 कि 11 बजे पुग्यो, 8 बजे उठेर बनाएरै खाएर गयो मजाले हुन्छ।
11। कस्तो हावा लाग्यो भने चाहिँ मेरो कपाल उडेकोले नै
कपाल होइन यहाँ भोइसमा पनि काट्ने होला हो नि।
हो र?
त्यताबाट राम्रो आएको थियो त, एन्टी लाइटले अघि नराम्रो देखेको।
यसले त घाम के भ्लगिङ गर्ने त अब।
सो गाइज अब भ्लग एन्ड हुँदैछ। म त डल्फो लाग्यो त के हो, कस्तो थप्रेर यस्तो भएको किन हो झन्। बरु काममा गएर आउँदाखेरि लाग्थेन, यहाँ हिँडेर आउँदा त लोथ पऱ्यो त हो म त।
म फेरि यस्तै सिधा बाटो जति पनि हिँड्न सक्छु, त्यो उकालो ओह्रालो हुन्छ नि त्यस्तो चाहिँ म कति पनि जान सक्दिनँ। तपाईँ फेरि ठ्याक्कै उल्टो, त्यस्तो चाहिँ हिँड्न सक्ने, यस्तो सिधा बाटो फेरि हिँड्नै नसक्ने। म फेरि यस्तो सिधा बाटो हेर्नु नि सिधा आनन्दले खुइँ खुइँ हिँड्ने त हो, जति पनि सक्छु म त, म सक्छु क्यारे।
तिमीले भने जस्तो सजिलो छ के अरे। ल जाऊँ न म त निस्केँ,
ल ओके बाई बाई भन्नु, bye, see you next vlog.
Bye bye. Thumbs up.